नमस्कार मित्रहरू, तपाईहरू सम्पूर्ण दर्शक वृन्दलाई तथा विद्यार्थी मित्रहरूलाई यस नेपाली ज्ञान च्यानलमा हार्दिक हार्दिक स्वागत छ। साथसाथै यस च्यानललाई सब्स्क्राइब, भिडियोलाई लाइक तथा सेयर र भिडियो सम्बन्धी प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सनुहोला। सुरु गरौँ आजको विषयवस्तु। आजको हाम्रो विषयवस्तु रहेको छ श्रुतिबोध शिक्षण अथवा सुनाइबोध शिक्षण। कुनै पनि अंश अथवा श्रव्य सामग्री सुनेर त्यसलाई बोध गर्ने, त्यसको प्रतिक्रिया दिन सक्ने क्षमता भनेको सुनाइबोध हो। र सुनाइ सिपको लागि उच्चारण, व्याकरण, शब्दभण्डार, विषयवस्तु यी चार पक्षहरू महत्त्वपूर्ण हुन्छन्। अर्थात् उच्चारण, व्याकरण, शब्दभण्डार, विषयवस्तुका आधारमा सुनाइ सिपको विकास गर्न सकिन्छ। त्यसैले सुनाइ सिप अथवा श्रुतिबोध शिक्षण गर्दाखेरि यी कुराहरूलाई ध्यान दिनुपर्छ। र समग्रमा भन्ने हो भने कुनै पनि क्रियाकलापलाई सुनेर, श्रव्य सामग्रीलाई सुनेर अथवा शिक्षकले बोलेको कुरालाई सुनेर, कुनै माध्यमबाट बजिरहेको आवाजलाई सुनेर त्यसको प्रतिक्रिया दिन सक्ने र त्यसको सम्बन्धित विभिन्न प्रश्नहरू, टीका टिप्पणीहरू गर्न सक्ने क्षमता नै श्रुतिबोध हो। र श्रुतिबोध क्षमतालाई विकास गर्ने कार्य नै श्रुतिबोध शिक्षण हो। अब हाम्रो जीवनमा लेखनभन्दा पनि यो श्रुति सुनाइ बोलाइ चाहिँ बढी उपयोगी पक्ष हो, बढी उपयोगी सिप हो। यसकै बढी उपयोगी हुने भनेकोले श्रुतिबोध शिक्षण एकदमै अत्यन्त महत्त्वपूर्ण आवश्यक शिक्षण हो। र श्रुतिबोध शिक्षणको महत्त्वलाई अथवा आवश्यकतालाई बुँदागत रूपमा हामीले टिपोट गर्यौँ भने निम्न बुँदाहरू प्रस्तुत गर्न सक्छौँ। सुनाइ सिपको विकास गर्नाले यो चाहिँ दैनिक कार्य सञ्चालन गर्न सहज पुग्छ। त्यसरी शिक्षण क्रियाकलाप सञ्चालन गर्न सजिलो हुन्छ। अरूले बोलेको कुराको भनाइको आशय बुझ्न सहज पुग्छ। अभिव्यक्तिको क्षमता बढाउन टेवा पुग्छ। त्यसै गरी ध्वनिको पहिचान गर्ने सिपको विकास हुन्छ। साथसाथै जीवनमा मनोरञ्जनात्मक पक्षहरूबाट मनोरञ्जन प्राप्त गर्न सहयोग पुग्छ र अन्य अन्तर्वार्ता दिन अथवा लिन, कसैको निर्देशन पालन गर्न, त्यसै गरेर किनमेल गर्न र अन्य थुप्रै व्यावहारिक क्रियाकलापहरू सञ्चालन गर्न श्रुतिबोध शिक्षण महत्त्वपूर्ण देखिन्छ र यसको आवश्यकता देखिन्छ। र यस्तो महत्त्वपूर्ण पक्ष श्रुतिबोध शिक्षण कक्षामा कसरी गर्ने, श्रुतिबोध शिक्षणका क्रियाकलापहरू के के हुन सक्छन् भन्ने सम्बन्धमा जाउँ। श्रुतिबोध सुनाइ पाँच प्रकारको हुन्छन्। सामान्य सुनाइ, एकाग्र सुनाइ, विश्लेषणात्मक सुनाइ, आंशिक सुनाइ र मनोरञ्जनात्मक सुनाइ। सामान्य रूपमा सुनेर गर्ने सुनाइ सामान्य सुनाइ भयो। ध्यान दिएर सुन्नु एकाग्र सुनाइ हो। सुनेपछि त्यसको विश्लेषण गर्नु चाहिँ विश्लेषणात्मक सुनाइ र सुनेको पाठमध्ये केही मात्रलाई ध्यान दिन खोज्नु, त्यसलाई मात्र स्मरण गर्ने प्रयास चाहिँ आंशिक सुनाइ हो। भने मनोरञ्जन लिने तरिकाले गर्ने सुनाइ चाहिँ मनोरञ्जनात्मक सुनाइ हुन्। सुनाइ शिक्षणका प्रमुख कार्यकलापहरू यस प्रकार रहेका छन्। ध्वनि पहिचान, वर्ण विभेदीकरण, सुन र गर, वाक्य विभेदीकरण, अनुप्रास मिलाउने, श्रुतिबोध, श्रुति रचना, श्रुति लेखन, त्यसै गरी विस्तृत विवरणका लागि सुन्ने, मौखिक प्रश्नोत्तर आदि। र क्रमशः यिनको बारेमा चर्चा गरौँ। सबभन्दा पहिलो भन्ने बुँदा रहेको थियो ध्वनि पहिचान। श्रुतिबोध शिक्षण गर्दाखेरि सबभन्दा पहिले अथवा प्रारम्भिक क्रियाकलापमा ध्वनि पहिचान, बालबालिकालाई ध्वनिको पहिचान गर्न लगाउने, विभिन्न धातुबाट निस्किने ध्वनि, यो के को ध्वनि हो भने हामी के अरे सोध्न सक्छौँ। उनीहरूको सुनाइ सिपको विकासको लागि अथवा सुनाइ सिप परीक्षणको लागि भनौँ, विभिन्न जनावरहरूको आवाज सुनाउन सक्छौँ। त्यसै गरेर विभिन्न मेसिनहरूबाट निस्किने आवाज, त्यसै गरी विभिन्न मानिसको आवाजलाई रेकर्ड गरेर कसको आवाज हो भने चिनाउन सक्छौँ। यसरी ध्वनिको पहिचान गर्ने, आवाज के हो, कता हो, नजिकबाट आएको ध्वनि, टाढाबाट आएको ध्वनि आदिको ध्वनि पहिचान गर्ने क्रियाकलाप सञ्चालन गर्न सकिन्छ पहिलो मुद्दामा। दोस्रो रहेको छ वर्णको विभेदीकरण। बालबालिकाले ध्वनि सुन्दाखेरि ती ध्वनि अथवा वर्णहरूमा के भिन्नता छन् अथवा दुईवटा समान खालका शब्दहरू, लगभग समान खालका शब्दहरूलाई सुनाएर त्यसमा बिचको थोरै भिन्नता जुन हुन्छ त्यो अल्प भिन्नतालाई पत्ता लगाउने क्रियाकलाप चाहिँ वर्ण विभेदीकरण हो। जस्तै भाँडा र भाँडामा कहाँनिर के भिन्नता छ भनेर छुट्याउन सकिन्छ। त्यसै गरेर टोप र तोप, जान्नु झान्नु, हलुमान हनुमान आदि जस्ता शब्दहरू तिनमा भएको सूक्ष्म भिन्नताहरू के के हुन् तिनको हामीले परीक्षण गर्न सक्छौँ अथवा पहिचान गर्न लगाउन सक्छौँ। यस प्रकार पनि बालबालिकाहरूमा अथवा विद्यार्थीहरूमा सुनाइको बोध विकास गर्न सकिन्छ। त्यसै अर्को रहेछ सुन र गर। बालबालिकाले विभिन्न क्रियाकलापहरू गर्न लगाउने, जस्तै यता आऊ, उता जाऊ, उठ, बस, किताब ल्याऊ आदि शब्दहरू भन्ने र त्यसअनुसार उनीहरूलाई अभिनय अथवा क्रियाकलाप गर्नु विभिन्न अभिनय पनि हुनसक्छ। त्यो अभिनयहरू गर्न लगाउने, विभिन्न जनावरको आवाज निकाल्न लगाउने, यस्ता गर, सुन र गर जस्ता विभिन्न क्रियाकलापबाट पनि बालबालिकामा सुनाइ सिपको विकास गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ वाक्य विभेदीकरण। लगभग उस्ता उस्तै सुनिने खालका वाक्यहरू भनेर त्यसबिचको सूक्ष्म भिन्नता चाहिँ के के हुन् त्यो चाहिँ छुट्याउन लगाउन सकिन्छ। जस्तै सीता घर आइन्, सीता घर आइन, बजार गयौँ, बजार गयौ, आए, आए, यिनीहरूमा के भिन्नता छ त? हामीहरू छिटै आयौँ, तिमीहरू छिटै आयौ। यसमा भएका जुन क्रियामा भिन्नताहरू छन् ती भिन्नताहरूको पहिचान गर्न लगाउन सक्छौँ र यसबाट पनि बालबालिकामा सुनाइ सिपको विकास गराउन सकिन्छ। त्यसै गरी अर्को छ अनुप्रास मिलाउने। अनुप्रास भनेको स्वर व्यञ्जन वर्णको समान पुनरावृत्ति, समान आवृत्ति, जस्तै राम धाम काम, गर्छ टर्छ, सरेर परेर, जान्छिन् झान्छिन्, यी उस्तै उस्तै लगभग सुनिने खालका अनुप्रासात्मक शब्दहरू चाहिँ उनीहरूलाई बोल्न लगाएर हुन्छ। शिक्षकले एउटा शब्द बोल्ने, त्यस्ता अनुप्रास भएका अन्य शब्दहरू विद्यार्थीहरूलाई बोल्न लगाउने, भन्न लगाउने अथवा ती शब्दहरू दिएर तिनीहरूमा बिचको भिन्नता लगाउने, त्यस्तै अनुप्रास मिलाउने क्रियाकलापद्वारा पनि श्रुतिबोध शिक्षण गर्न सकिन्छ। त्यसै गरी श्रुति बोध नै पनि गर्न सकिन्छ। जुन जस्तै कुनै रेडियोबाट अथवा कुनै रेडियो प्लेयरबाट आवाजलाई बजाइदिने, कुनै क्रियाकलाप, कुनै कार्यक्रम, कुनै संवादलाई बजाइदिने र त्यसलाई सुनेर त्यसको आधारमा प्रश्नोत्तर गर्ने अथवा प्रतिक्रिया दिन लगाउने, टिप्पण गर्न लगाउने, अथवा दुई विद्यार्थीहरूलाई नै साथीहरूलाई कक्षामा अगाडिमा आएर संवाद गर्न लगाउने र त्यसलाई सुनेर अन्य विद्यार्थीहरूलाई त्यसको आधारमा सोधेका प्रश्नहरूको उत्तर दिन लगाउने वा त्यसका मुख्य मुद्दाहरू टिप्पण गर्न लगाउने, प्रतिक्रिया दिन लगाउने, यी क्रियाकलापहरू गरेर पनि सुनाइ बोध शिक्षण गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ श्रुति रचना। कुनै कथा, कविता, चुटकिला आदि सुनेर सुनेकै भरमा चाहिँ त्यस्तो रचनाहरू निर्माण गर्न लगाउन सकिन्छ। त्यसै गरेर श्रुति लेखन गराउन सकिन्छ। शिक्षकले अगाडिमा भन्दै जाने, विद्यार्थीले लेख्दै जाने अथवा कुनै श्रव्य सामग्री नै अगाडिमा बजाइदिएर धीमी बिस्तारै ढिलो गतिमा र विद्यार्थीलाई त्यो टिप्न लगाउने, लेख्न लगाउने, यी क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। त्यसै गरेर विस्तृत विवरणको लागि पनि सुन्न सक्नुहुन्छ। कुनै एउटा घटना विवरण सुनाइदिएर त्यसलाई चाहिँ विश्लेषण गर्ने, व्याख्या गर्ने, त्यसको आधारमा समीक्षा गर्ने क्रियाकलाप गराउन सकिन्छ। अनि मौखिक प्रश्नोत्तर पनि गर्न सकिन्छ। शिक्षकले विभिन्न प्रश्नहरू सोध्ने, त्यसको आधारमा विद्यार्थीले उत्तर दिने। यसरी यी क्रियाकलापहरू ध्वनिको पहिचान गर्न लगाएर, वर्ण विभेदीकरण गर्न लगाएर, सुन्न र गर जस्ता क्रियाकलापहरू गर्न लगाएर, वाक्य विभेदीकरण गर्न लगाएर, अनुप्रास मिलाउने कार्य गर्न लगाउने, श्रुति बोध गर्न लगाएर, श्रुति रचनाद्वारा, श्रुति लेखनद्वारा, विस्तृत क्रियाकलापको लागि सुन्न लगाएर र मौखिक प्रश्नोत्तर, यी क्रियाकलापहरूद्वारा सुनाइ सिपको विकास गर्न सकिन्छ। यस प्रकार हामीले आजको यस भिडियोमा सुनाइ सिप भनेको के हो, सुनाइ सिप शिक्षण अथवा श्रुतिबोध शिक्षण भनेको के हो, यसको महत्त्व के के हुन् र सुन्नाई सिप विकासलाई के कस्ता क्रियाकलाप गर्न सकिन्छ, साथसाथै सुनाइका प्रकारहरू के के हुन् भन्ने बारेमा छलफल गऱ्यौँ। र आशा छ तपाईँहरू आजको यो पाठ अवश्य पनि क्लियर भयो होला। र यससँग सम्बन्धित कुनै जिज्ञासा अथवा कुनै प्रतिक्रिया, कुनै सुझाव सल्लाह छ भने कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। र हस्त, भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद। नमस्कार,